अब भने हामी तावाभन्ज्याङदेखि सेल्मेतिर प्रस्थान गरिरहेका छौँ। आज हामी सेल्मे पुगेर सेल्मेमा हाम्रो काका काकीको घरमा बस्नेछौँ।
ल है, पुग्यो पुग्यो अब।
सेल्मे वेरङ्गाको शिर रहेको छ भनेदेखि सेल्मे टेम्के हाबिराङ हाराहारीमा रहे पनि सबैभन्दा अग्लो टेम्के, दोस्रोमा सेल्मे र तेस्रोमा हाबिराङ रहेको छ।
ऊ पर घर त हो, पुगी त हाल्यो त माथि डाँडा हो, यही हो बाटो त।
यो चाहिँ हाम्रो सेल्मेमा अवस्थित हाम्रो काका काकी अर्थात् बाबै माकान्छीको घर रहेको छ। यो मतान हो भनेदेखि मुख्य घर चाहिँ यतातिर रहेको छ र आज हामी यसै घरमा वासस्थान गरेर भोलि हामी यहाँदेखि फेरि पाँचधारे छिक्वातिर प्रस्थान गर्नेछौँ। यसर्थ यहाँले परिदृश्य मार्फत हेरिरहनु भएको छ। साँच्ची नै अत्यन्तै राम्रो परिदृश्यहरू देखिरहेका छौँ र यहाँ तल रोड रहेको छ भनेदेखि रोडभन्दा अलिकति माथि हाम्रो बाबै माकान्छीको घर रहेको छ र यतापट्टि भैँसीगोठ रहेको छ भने मूल घर हो। अब भने हामी सेल्मेमा हाम्रो काका काकी अर्थात् बाबै माकान्छीकोमा बसेर पाँचधारे हुँदै छिकुवा गाउँतिर प्रस्थान गरिरहेको अवस्थाको नजरानाहरू यस प्रकार आइरहेको छ।
यतातिर श्री पञ्च प्रकाश आधारभूत विद्यालय पाँचधारे रहेको छ भनेदेखि सर र यता र यो श्री प्रहरी चौकी पाँचधारे रहेको छ भनेदेखि सर र यता र यो मुनितिरको गाउँहरू छिकुवा गाउँ रहेको छ। तर बादल लागेको भएको कारणले गर्दाखेरि अत्यधिक यहाँनिर तपाईँको पर परसम्मको दृश्य अवलोकन गर्न हामीले सकिरहेका छैनौँ। र यो तल देखिनेहरूको निलो घर भनेको पाँचधारे हेल्थ पोस्ट रहेको छ भनेदेखि पर गएर यो हाम्रो पाँचधारेको भलिबल ग्राउन्ड रहेको छ। त्यस्तै गरेर यतापट्टितिर तपाईँको पाँचधारेको सानो घरहरू अर्थात् बजारहरू रहेको छ भनेदेखि माथि गएर त्यो माथि गएर डाँडामा लामो लामो देखिँदैछ घरहरू। यो भनेको तपाईँको माथिको पाँचधारेको हटिया लाग्ने ठाउँ रहेको छ। यो हटिया चाहिँ पहिला पहिला तृतीया तिथिमा लाग्ने गर्दथ्यो भने आजभोलि चाहिँ यहाँनिर प्रत्येक महिनाको 10 गते र 25 गते 15-15 दिनको अन्तरमा लाग्ने परम्परा रहिआएको छ। त्यस्तै गरेर सर र यता माथितिर आएर यो पाँचधारे पोखरी छ, पोखरीभन्दा माथितिर कल्लाको बोटबिरुवाहरू रहेको छ भनेदेखि सर र यता र माथि माथिको डाँडाहरू र यहाँनिर रेलिङ छ। यो रेलिङ भनेको चाहिँ यो हाम्रो यहाँनिर किरातेश्वर भन्ने बनाइएको छ। किरातेश्वरतिर जानको लागि बनाइएको रेलिङ रहेको छ। र
पाँचधारे बजार हुँदै हुँदै फेरि हामी छिकुवा गाउँतिर प्रस्थान गरिरहेका छौँ। पाँचधारे बजारको पुरानै अवस्थादेखिको मुख्य केही रहेको घरहरू यिनै हुने गर्दथे।
पाँचधारे बजारदेखि अहिले हामी छिकुवा गाउँतिर झरिरहेका छौँ। यस्तै छ हजुर, ट्याक्कै बनमाराहरू फुलेर सेतै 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 भएको छ भनेदेखि यो ठुल्ठुलो रुखहरू कटुसको रुखहरू हो भनेदेखि यतातिर घङ्गरुहरू र पनि रहेको छ। यो घङ्गरुहरू पनि फुल्न लाग्दो रहेको अवस्था हो र यो बनमारा टन्नै वरिपरि फुलेको अवस्था। र यो जुन छ यो कटुसहरू छ, यो कटुसहरू फुलेर पहेँलै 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 सेतै पहेँलै सेतै पहेँलै सेतै हुँदै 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 पुरै यतातिर जे ठुलो जङ्गल रहेको छ, ठुलो जङ्गल यो कटुस चाहिँ कटुस फुलेको छ यतातिर यस्तो टन लटरम्मै। यो साल धेरै अत्यधिक मात्रामा कटुस फल्ने जस्तो देखिन्छ। बाटोतिर पनि हामीले हेर्दै हिँड्यौँ, कटुसहरू धेरै फुलेको थियो भनेदेखि यो जङ्गलमा त झनै धेरै तपाईँको कटुसहरू फुलेको हामी देख्न सक्छौँ।
अहिले हामी छिकुवा गाउँमा पुगिसकेका छौँ र छिकुवा गाउँदेखि देखिने गरेको यो माथिको परिदृश्य भनेको टेम्के रहेको छ भनेदेखि यता पारीतिरको घाम झुल्किँदैतिरको देखिँदै गरेको परिदृश्यहरू भनेको छिकुवा गाउँ नै रहेको छ। छिकुवा गाउँ कहीँ गहिरा कहीँ डाँडा भएको कारणले गर्दाखेरि पूर्ण रूपमा एकै ठाउँबाट हामीले अवलोकन गर्न सकिन्न र पनि अहिले हामी यहाँ रहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यहाँ मेरो बहिनीको घरमा बसेको थिएँ भनेदेखि यस ब्लगमा यति नै, अन्य ब्लगहरूमा भेटघाट गरौँ। हस् त, बाई बाई, नमस्ते।